हस्। सकसित ज्वजलपा। थौं नेपाल संवत् 1141 थिंलागा द्वादशी तिथि, इस्वी संवत् 2021 जनवरी 10 तारिख आइतबार। नेवाः पहिचान नेवाः राजनीति अभियानया पाखें ग्वसालय् थ्व ज्याझ्वःय् जिगु इनाप स्वीकार यानाः झायादीपिं सकल हनेबहःपिं भाजु मय्जुपिं, अले थ्व ज्याझ्वः फेसबुक लाइभ पाखें स्वयादीपिं, न्यनादीपिं हनेबहःपिं भाजु मय्जु पासापिन्त ग्वसालय् पुचः अले जिगु पाखें दुनुगलंनिसें लसकुस नापं आदिवासी अभिवादन देछाये।
प्रजापतिज्यू छम्ह नं एकदमै सक्रिय खः। अले वय्कः चाहिँ झी राष्ट्रिय पहिचान संरक्षण संघर्ष समितिया चाहिँ पहिलंपट्टि नायः भाजु नं खः, संयोजक नं खः। अज्या चाहिँ झीसं चाहिँ थौं चाहिँ गुथि विधेयक चाहिँ यो आन्दोलन चाहिँ गु किसिमं चाहिँ सुरुवात जुल, गन न्ह्यात, उके चाहिँ झीसं चाहिँ गु किसिमं चाहिँ भूमिका म्हिता। आः थौंया चाहिँ गुथि विधेयक ला फिर्ता ला काल, तर चाहिँ खारिज ला मजूनि। अझ झीगु चाहिँ थ्व ला दिं ला दनि संघर्ष यायेमाःगु दु। उइसिया नं जटिल चाहिँ थौं थ्व समयलय् वया चाहिँ, थ्व इलय् वया चाहिँ जटिल छु जुल धाःसा चाहिँ झीत चाहिँ अधिकार बियु, झीत चाहिँ छुं नं चाहिँ ज्या यायेत चाहिँ न्ह्यःने चाहिँ याये धइगु सरकार खः। सरकार मध्ये नं संसद विघटन याःगु दु। संसद विघटन यानाः चाहिँ झी चाहिँ सुंक च्वनाच्वंगु दु। आः चाहिँ संसद नं पुनर्स्थापना यानाः चाहिँ अले झी थ्व गुथि विधेयक चाहिँ गथे यानाः खारिज याकेगु धइगु चाहिँ मेन चाहिँ थौं विषय खः। व विषयलय् चाहिँ दुहां चाहिँ झी खँ ल्हायेत चाहिँ थौं चाहिँ झी प्रमुख अतिथि श्यामकृष्ण प्रजापतिज्यूत चाहिँ जिं लसकुस याये, लसकुस दु श्यामकृष्णजी, आकनत ज्याझ्वलय् सुभाय्।
हजुर।
उहाँले अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिसक्नु भएको छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म थोरै जानकारी यहाँहरूलाई राख्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई हामी करिब 2 घण्टामा सक्ने प्रयास गर्नेछौँ र हाम्रो प्रमुख अतिथिज्यूलाई आयोजक टिमको तर्फबाट जिज्ञासा राख्नेछौँ। जिज्ञासामा सम्बन्धित रहेर उहाँले करिब 40 देखि 45 मिनेट समयमा आफ्नो भनाइहरू, आफ्नो विचारहरू राख्नुहुनेछ। त्यस पछाडि म हाम्रो अतिथिज्यूहरूलाई आफ्नो जिज्ञासा अथवा प्रश्न राख्नको लागि समय दिनेछु। 2 देखि 3 मिनेटसम्म, 2 देखि 3 मिनेटको समय यहाँहरूलाई प्रदान गर्नेछु। यहाँहरूले हामीलाई ह्यान्ड राइज गरेर सङ्केत गर्न सक्नुहुनेछ, साथसाथै हामीलाई मेसेज गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै म अहिलेको समय आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई प्रदान गर्न गइरहेको छु र सबैभन्दा पहिला उहाँलाई जिज्ञासा, आयोजक टिमको तर्फबाट जिज्ञासा राख्न गइरहेको छु। आजको हाम्रो जिज्ञासा रहेको छ, नेपालमा जनताको ऐतिहासिक आन्दोलन भनेर गुठी विधेयक आन्दोलन सम्झिन्छौँ र जुन आन्दोलन गर्न विभिन्न सङ्घ समिति गठन गरिएको थियो, त्यसमध्ये राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिको गठन भएको थियो, जसमा तपाईँ पहिलो संयोजक हुनुहुन्छ। तर फेरि नेपालीहरूको इच्छा विपरीत गुठी विधेयक लादिन खोजे जस्तै प्रधानमन्त्री र राष्ट्रपतिको मिलिमतोमा संसद विघटन गरी आफ्नो मनपरी तन्त्र लागू गर्न खोजिएको छ। कृपया यस विषयमाथि प्रष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको समय आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। सुभाय्।
हस्, सुभाय् कार्यक्रम सञ्चालिकाज्यूलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि मान्यवरलाई पनि मेरो ज्वजलपा, नमस्ते। प्रथम त यहाँ यो नेवाः पहिचान नेवाः राजनीतिक अभियानको 15औँ श्रृङ्खलामा मलाई प्रमुख अतिथि जस्तो एकदम सम्माननीय पद दिएर तपाईँहरूले आतिथ्य ग्रहण गराउनु भएकोमा चाहिँ म यस संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेषतः यहाँ म आज उपस्थित, तपाईँहरूमाझ उपस्थित भएको कुरा चाहिँ जुन गुठी विधेयक विरुद्धको जुन आन्दोलन भएको थियो 2 वर्ष अगाडि, त्यही विषयमा केन्द्रित भएर कुरा राख्न चाहन्छु। र साथसाथै अहिले जुन तपाईँहरूले मलाई एउटा विषय दिनुभएको छ, यो प्रधानमन्त्री र राष्ट्रपतिको जुन मिलीभगतमा एउटा संविधान, यो संसद प्रतिनिधि सभा विघटन जस्तो जघन्य अपराध, मैले त अपराध नै भन्ने गर्छु यसलाई, किनभने जनताले जुन 5 वर्षको म्यान्डेट दिएर उहाँहरूलाई एउटा बहुमतको सरकार बनाएर चाहिँ एउटा देशलाई समृद्धितर्फ, जनतालाई चाहिँ एउटा विकासको मोडेलमा जुन पुर्याउनु पर्ने चाहिँ अखबार बोकेर उहाँहरू त्यो संसदमा पुग्नु भएको छ। तर आपसी कलह, जुन पार्टीभित्रको आपसी कलहको कारणले गर्दाखेरि, व्यक्ति व्यक्ति बिचको द्वन्द्व जुङ्गाको लडाइँको कारणले गर्दाखेरि आज हामीले संगठन यो संविधान विघटन जस्तो चाहिँ मतलब एउटा प्रतिगमनकारी जुन कदम को शिकार हामी जनता भएका छौँ। अर्बौँ रुपियाँ चुनाव गर्नको लागि चाहिने अर्बौँ रुपियाँ कहाँबाट खर्च जुटाउँछ त्यो थाहा छैन, तर तपाईँ हामीले रगत पसिनाले कमाएको पैसाले तिरेको करबाट चाहिँ यो जुन चुनाव गराउन लागेको छ, यो जुन 3 वर्षको अन्तरालमा भनेपछि अझ पनि 2 वर्षको टाइम बाँकी हुँदाहुँदै पनि उहाँहरूले चाहिँ जुन किसिमको गलत प्रवृत्ति, गलत नियतले चाहिँ मतलब यो चुनाव गराउन खोज्नु भएको छ, त्यसको त हामी भर्त्सना नै गर्छौँ। र यहाँहरूलाई म एउटा जानकारी अझ अरू के पनि गराउन चाहेँ भन्दाखेरि गुथि विधेयक विरुद्धको जुन आन्दोलनको क्रममा एउटा किसिमको चाहिँ सङ्घर्ष गर्न आवश्यक थियो त्यो बेला, त्यो सङ्घर्ष गर्नुको लागि चाहिँ यो म अहिले जुन ठाउँमा बस्दैछु, तपाईँहरूसँग जोडिरहेको छु, यो नेपाल लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट चाहिँ म अहिले प्रत्यक्ष तपाईँहरूसँग जोडिरहेको छु। हो, यही ठाउँमा नै ती अभियन्ताहरू, ती विभिन्न किसिमको चाहिँ अभियान चलाइरहेका अभियन्ताहरू, जसमध्ये चाहिँ सडक विस्तार पीडित सङ्घर्ष समिति, सम्पदा बचाउ अभियानकर्ताहरू लगायत यहाँ वरिपरि नै रहेका शहीद शुक्र क्लब, गङ्गा क्लब लगायतका स्थानीय निकायहरू, स्थानीय क्लबहरू समेतको एउटा संयुक्त सङ्घर्ष गरेर चाहिँ जानुको विकल्प छैन भन्ने एउटा ठहर गरेपछि यही ठाउँमा नै बसेर चाहिँ हामीले एउटा माइन्टिङ गऱ्यौँ। माइन्टिङ गरेर चाहिँ संयुक्त रूपमा चाहिँ सङ्घर्ष गरेर चाहिँ यो सरकारले त्यो बेला ल्याएको सरकारले ल्याएको गुठी विधेयकको विरुद्धमा चाहिँ संयुक्त सङ्घर्ष गर्ने भन्ने चाहिँ एउटा किसिमको माइन्टिङ तयार गरिसकेपछि बादमा हामी यस ठाउँबाट चाहिँ पुनः अर्को एउटा समूहसँग चाहिँ आबद्ध भएर काम गर्नको लागि भनेर त्यो टिम सम्पूर्ण टिमसहित हामी फेरि एङ्गालमा प्रस्थान गऱ्यौँ। त्यो एङ्गालमा प्रस्थान गरिसकेपछि बादमा त्यहाँ एउटा अलग्गै टिम भेटियो, त्यहाँ साथीहरूको अलग्गै समूह भेटियो र अझ खुसी व्यक्त हुनुपर्ने अवस्था थियो। किनभने भन्दाखेरि हामी जुन रूपमा चाहिँ सडकमा सङ्घर्ष गरिरहेका थियौँ, सडक विस्तारको विरुद्धमा सरकारले गरिरहेको चाहिँ गैर न्यायिक मतलब रूपमा चाहिँ जनताको घर भत्काएको विषयमा र गलत तरिकाले चाहिँ ल्याइरहेको विभिन्न किसिमको विधेयकहरूको विषयमा चाहिँ हामी जुन छलफलको क्रममा थियौँ, हामी जुन किसिमको चाहिँ सरकारको गलत रवैयाको विरुद्धमा चाहिँ सरकारको विरुद्धमा लागिरहेको छ, त्यसमध्ये लोकसेवाको पनि एउटा चाहिँ नाम दिन चाहेँ मैले यहाँ हजुरहरू सामु। लोकसेवाको जुन विज्ञापन थियो त्यो पनि एक किसिमको चाहिँ यो हामी जुन नेवाः समुदाय साथसाथ नेवाः समुदायको साथसाथै सम्पूर्ण आदिवासी जनजातिको विरुद्धमा ल्याएको जुन किसिमको विज्ञापन थियो त्यसको विरुद्धमा पनि हामी त्यत्तिकै सङ्घर्ष गऱ्यौँ। तर त्यो सङ्घर्षहरू पूर्ण रूपमा चाहिँ सफल हुन सकेन। किन भन्दाखेरि हरेक सङ्घर्ष गर्ने चाहिँ समूह अलग अलग पाटो, अलग अलग रूपमा चाहिँ साथीहरूले, अभियन्ताहरूले अलग अलग आफूले नै नेतृत्व गरेर चाहिँ छुट्टा छुट्टै सङ्घर्ष गरिरहेको अवस्थामा चाहिँ हामीले यो गुठी सरकारले चाहिँ तत्कालीन समयमा चाहिँ जुन गुठी विधेयक ल्यायो, त्यो गुठी विधेयक ल्याउँदाखेरि पनि हामीले के मनन गऱ्यौँ भनेर भन्दाखेरि यो छुट्टा छुट्टै सङ्घर्ष गर्दाखेरि अझ हाम्रो सङ्घर्ष तुइन सक्छ, यसलाई चाहिँ संयुक्त रूपमा चाहिँ सङ्घर्ष नगरिकन हुँदैन, संयुक्त रूपमा सङ्घर्ष नगर्ने हो भने हामी फेरि फेलियर हुन्छौँ, त्यही भएर संयुक्त सङ्घर्ष गर्नु नै अन्तिम विकल्प हो भनेर चाहिँ एउटा ठहर गर्दै हामी फेरि यस सहकारीमा भेला भयौँ। सहकारीमा भेला भइसके पछाडि मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, एङ्गालमा हामी पुग्यौँ र त्यहाँ समूह चाहिँ बिएक्सीको साथीहरूको एउटा टिम पनि भेटियो। त्यहाँ पूर्व राजावादीको एउटा समूहको साथीहरू पनि भेट भयो र हुन त अब पार्टीको मुद्दा आफ्नो ठाउँमा छ र हामी नेवारको मुद्दा आफ्नो ठाउँमा छ, तर त्यहाँ भेट भएको साथीहरूको छुट्टै एउटा मात्र कुरा के थियो भनेर भन्दाखेरि कुनै पनि हालतमा यो गुठी विधेयकलाई फेलियर बनाउनै पर्छ, गुठी विधेयक विरुद्धको आन्दोलन चर्काउनै पर्छ, त्यसको लागि चाहिँ संयुक्त सङ्घर्षको विकल्प छैन। त्यही भएर चाहे राजावादीको, चाहे सम्पदा प्रेमीको, चाहे सडकको आन्दोलनमा लागेका हो, चाहे विभिन्न निकायमा रहेको यो क्लबहरू, सङ्घ संस्था होस्, त्यो सबै सङ्घ संस्थाहरू सबै मिलेर चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ त्यहाँ गएर पुनः त्यही किसिमको चाहिँ कुरा भयो र त्यो किसिमको एक किसिमको वातावरण निर्माण भइसकेपछि बादमा एउटा सङ्घर्षको उद्घाटन घोषणा गर्न हामी हतार गऱ्यौँ त्यति बेला। र त्यो हतार गर्ने क्रममा चाहिँ त्यहाँ एउटा कुरा के बुझ्यौँ भनेर भन्दाखेरि मेरो आफ्नो चाहिँ जानकारी केही कुरा मात्र जानकारी गराउन खोजिरहेको छु। त्यहाँ करिब करिब अब मेरो संयोजकको रूपमा सबै सङ्घ संस्थाहरू संयुक्त सङ्घर्ष गर्न राजी भएको अवस्था आइसकेपछि बादमा त्यहाँ एउटा क्वेसन उठ्यो। अब कार्यक्रम गर्ने नै भइसकेपछि बादमा त्यो कार्यक्रमको एउटा संयोजक त चाहिन्छ, बिना संयोजक त कार्यक्रम हुन सक्दैन भन्ने कुरा उठिसकेपछि बादमा त्यहाँ सरस्वती कुरा हुँदाखेरि अहिले हाम्रो प्रतिनिधि सभाको माननीय धीराज भट्टज्यूले चाहिँ एउटा प्रस्ताव के राख्नुभयो भनेर भन्दाखेरि, श्यामजी तपाईँले नै अहिलेसम्मको संयोजनको भूमिका निभाइराख्नु भएको छ, सबै सङ्घ संस्थाहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने प्रयास गरिराख्नु भएको छ, त्यो सराहनीय कदम पनि छ र अहिलेको नेतृत्व तपाईँले नै गर्नुपर्छ भन्ने एउटा प्रस्ताव उहाँले राख्नुभयो। त्यो प्रस्तावलाई मैले तत्काल त स्वीकार गर्न सकिनँ, तर कुरा गर्ने क्रममा चाहिँ मैले के भने भन्दाखेरि यो तत्काल त्यसरी चाहिँ संयोजक चुनिँदाखेरि पछि प्रतिरोध हुन सक्छ, एकदम पूर्ण रूपमा चाहिँ बृहत छलफल गरेर मात्र त्यो गरौँ भनेर भन्दाखेरि अहिले तत्कालै त्यसको छलफल गर्ने अवस्था पनि छैन, तत्कालै यो कार्यक्रम लिएर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँलाई त्यस्तै अप्ठ्यारो लागेको अवस्थामा चाहिँ ठिकै छ, केही सर्टेन टाइमको लागि चाहिँ तपाईँ संयोजक बनिदिनुहोस्, त्यो पछि चाहिँ हामी फेरि बृहत रूपमा छलफल गर्नु पऱ्यो भने गरौँला भनेर चाहिँ उहाँलाई चाहिँ आफ्नो किसिमको अनुरोध गरिसकेपछि बादमा यता हाम्रो यहाँ नेवारी चाहिँ तपाईँहरूको मार्फत प्रशंसा गरिसकेपछि हुन्छ। उहाँले पनि होइन अब यसको लागि चाहिँ एकदम राम्रो व्यक्तित्व भनेको श्यामजी नै हुनुहुन्छ, उहाँले नै बनाउँदाखेरि ठिक हुन्छ भनेर उहाँको त्यो प्रस्ताव रहिसकेपछि बादमा मैले त्यो बेला चाहिँ नाइ गर्न सकिनँ र प्रथम संयोजकको रूपमा चाहिँ र मैले भूमिका निर्वाह गर्न पाएँ र म आज गौरवान्वित पनि छु। किन भन्दाखेरि त्यो एउटा सङ्घर्षको मतलब जुन संयुक्त सङ्घर्ष गर्ने एउटा समूहको संयोजक जस्तो बन्न मौका पाएँ, त्यसको लागि चाहिँ म त्यहाँ साथ दिने सम्पूर्णमा चाहिँ आभार पनि व्यक्त यहीँबाट चाहिँ गरेको छु एकपल्ट। भनेपछि त्यो सङ्घर्षपछि हामीले त्यसको लगत्तै नै हामी इन्द्रचोकमा एउटा कोण सभा राख्यौँ। कोण सभा राख्दाखेरि त्यहाँ विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएको विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको जुन अभियन्ता साथीहरूले पनि त्यहाँ किसिमको चाहिँ आफ्नो धारणा राख्यो, यो विधेयक जसरी भए पनि खारेज गर्नैपर्छ भन्ने एउटा ठुलो नारा उठ्यो। नारा उठिसकेपछि बाद त्यो इन्द्रचोकको पहिलो कार्यक्रम थियो हाम्रो सामूहिक कार्यक्रम। तर त्योभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि त्यो विगत 26 गते जुन मण्डलामा चाहिँ कार्यक्रम भयो, त्यो कार्यक्रम विशुद्ध रूपमा राजनीतिक नेवाः राजनीतिक अभियानले चाहिँ नेतृत्व, नेवाः राजनीतिक अभियानको नेतृत्वमा जुन मण्डलामा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा डाक्टर महेशमानज्यू लगायतका अभियन्ता साथीहरूलाई चाहिँ धरपकड गर्ने, उत्पीडित गर्ने चाहिँ कार्य भयो। त्यसको आक्रोश स्वरूप हामी त्यहाँबाट चाहिँ त्यसको बेलुका नै हामी नेवाः देय् दबूमा पनि उपस्थित भयौँ र विडम्बना भनौँ जुन एउटा अवसरको रूपमा लिएर चाहिँ अगाडि बढ्यौँ। त्यो नेवाः देय् दबूमा पुग्दाखेरि हामीले नरेश ताम्राकार दाइलाई पनि भेट्यौँ र त्यहाँ लगायत चाहिँ राजभाइ जपमी लगायत चाहिँ अरू थुप्रै अग्रज दाजुहरूलाई पनि भेट्यौँ र यो गुठी विधेयकको विरुद्धमा चाहिँ अब सङ्घर्ष गर्नुको लागि नेवाः देय् दबूलाई नै हामीले आह्वान गरेका थियौँ पहिला। तर उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युजनको अवस्थामा हुनुहुँदो रहेछ, त्यो गर्नुहुन्छ हुँदैन र के कस्तो परिणति आउँछ, परिणाम के हुनसक्छ, कसरी अगाडि बढ्ने, उहाँहरू कन्फ्युजन भइसकेपछि बादमा हामी त्यही दिन, त्यो जुन दिनमा चाहिँ त्यो मण्डला जुन भन्छौँ हामीले माइतीघर मण्डला जुन फिबियो भनेर चाहिँ हामी नेवारहरूले भन्ने गरेका छौँ, त्यो ठाउँमा चाहिँ जुन अतिक्रमण भयो र दमन भयो त्यसको विरोधमा त्यही बेलुका नै हामीले मसाल जुलुस गऱ्यौँ। मसाल जुलुसको लगत्तै जुन यो सङ्घर्षको कार्यक्रम घोषणा गर्नुको लागि चाहिँ हामी त्यस सहकारीमा बसेका थियौँ। भनेपछि मैले विस्तृत रूपमा करिब करिब 70 भए पनि विस्तृत मैले बताएँ जस्तो लाग्छ। त्यो हुँदै क्रममा चाहिँ म संयोजकको रूपमा चुनिएँ र इन्द्रचोकमा जुन सभा भयो त्यो सभाको लगत्तै हामी पूर्ण रूपमा चाहिँ एउटा यो आन्दोलनलाई के कसरी अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ एकपल्ट फेरि त्यही एङ्गलमा पुनः भेला भयौँ र त्यहाँ भेला भएर चाहिँ मतलब कुराकानी गर्ने क्रममा चाहिँ केही साथीहरूले म काठमाडौँ जिल्ला समन्वय समिति जसपा पार्टी, अहिले चाहिँ समाजवादी पार्टी छ, त्यो बेला चाहिँ फोरम थियो, सुरुवातको टाइममा सङ्घीय समाजवादी पार्टी, त्यो सङ्घीय समाजवादी पार्टीबाट सङ्घीय समाजवादी फोरम हुँदै अहिले जसपा हुँदाखेरिको अवस्थामा म काठमाडौँ जिल्लाको अहिलेको तत्कालको लागि चाहिँ यो काठमाडौँ जिल्लाको अध्यक्ष जस्तो जिम्मेवारीको रूपमा पनि रहिरहेको हुनाले चाहिँ केही साथीहरूले त्यहाँ राजनीतिक रूपमा चाहिँ नेतृत्व लिएको व्यक्तिलाई चाहिँ हामीले चाहिँ यो नेतृत्व, यो गुठी विधेयकको विरुद्धको नेतृत्व दिँदाखेरि अलिकति त्यहाँ गलत होला कि भन्ने किसिमको केही साथीहरूले उठायो भने अत्याधिक साथीहरूले चाहिँ होइन, अहिलेसम्म चाहिँ जुन कार्यक्रम भएको छ, जुन किसिमको चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाइएको छ, त्यसमा चाहिँ जुन मेरो भूमिका थियो उनलाई लिएर कुरा भयो। कुरा भइसकेपछि बादमा अहिले तत्कालको लागि चाहिँ यो श्यामजी नै अहिलेको लागि चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढाउनलाई एउटा सबल व्यक्तित्व हुनुहुन्छ, उहाँलाई चाहिँ अगाडि लगेर चाहिँ हामीले यो आन्दोलन सफल पार्नुपर्छ भन्ने हिसाबको चाहिँ कुरा उठिसकेपछि बादमा त्यो कुरा जुन आवाज उठेको थियो, राजनीतिक व्यक्तिले चाहिँ आन्दोलनको नेतृत्व गर्नु हुँदैन भन्ने जुन आवाज उठेको थियो, त्यो आवाज त्यही बेला मत्थर भएको अवस्था थियो। भनेपछि लगत्तै हामी त्यो इन्द्रचोकको कार्यक्रम पश्चात सकाएर हामी पुनः हामी पाटनमा प्रस्थान गऱ्यौँ। पाटनमा हामीले उता मौका खलकको प्रतिनिधि लगायत नै त्यहाँ पाटनका नेवाः मतलब नेवाः अग्रज दाजुहरू यहाँ हुनुहुन्छ, उता शाक्य सुरेनज्यू दाजुहरूलाई पनि भेट्यौँ। र त्यहाँ भेटेर पनि हामीले जुन काठमाडौँमा के किसिमको चाहिँ माहौल बनायौँ, त्यो विधेयकको विरुद्धमा आन्दोलन गर्ने माहौल बनायौँ, त्यो माहौललाई चाहिँ साथ दिनु पर्यो र संयुक्त रूपमा काठमाडौँ, भक्तपुर, ललितपुर सबै काठमाडौँ उपत्यकावासी उठ्नु पर्यो भन्ने चाहिँ हामीले प्रस्ताव लिएर गएका थियौँ। त्यो बेलासम्म पनि म संयोजकको भूमिकामा थिएँ र उहाँहरूलाई पनि त्यही किसिमको पक्ष लिएर चाहिँ अगाडि बढ्दै थिएँ। त्यो बढ्ने क्रममा चाहिँ अलिकति पाटनमा पनि अलिकति अन्योलको स्थिति थियो, किन भन्दाखेरि गुथि विधेयकमा वास्तवमा के छ त, यो पूर्ण रूपमा चाहिँ यो गुथीलाई मात्रै थालेको थियो या हाम्रो जग्गा जमिन चाहिँ मतलब यो गुथी संस्थानले लुटे जस्तै लुट्ने अवस्थाको थियो भने चाहिँ त्यहाँ अलिकति कन्फ्युजनको स्थिति भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ 2 दिनको टाइम माग्नुभएको थियो। त्यो बेला मलाई अझसम्म पनि याद छ। 2 दिनपछि चाहिँ मतलब हामीले चाहिँ सङ्घर्ष गर्नु परे पनि के गर्नु परे पनि तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने चाहिँ उहाँहरूले वचन दिइसकेपछि बादमा हामी फर्क्यौँ। र त्यो अवस्थामा चाहिँ हामीले एउटा चाहिँ के पनि त्यहाँ प्रतिबद्धता व्यक्त गरेर आएका थियौँ पाटनमा जाँदाखेरि भनेर भन्दाखेरि, ठिकै छ, पाटनवासीहरू र पाटनका अग्रज व्यक्तित्वहरू, पाटनका सङ्घ संस्थाहरू यो गुथि विधेयकको विरुद्ध चाहिँ आन्दोलन गर्न चाहिँ तयार नभएको अवस्थामा चाहिँ हामी काठमाडौँमा भएका शक्ति, काठमाडौँमा भएका सङ्घ संस्था र काठमाडौँमा भएका अभियन्ताहरू नै पाटनमा आएर जति सक्छ, बृहत रूपमा नसके पनि सानो कोणसभा गरेर भए पनि यो गुथि विधेयकको विषयमा चाहिँ जानकारी गराउन आउँछ भनेर त्यो जानकारी सहित हामी चाहिँ त्यहाँबाट फर्क्यौँ। र लगत्तै त्यसको भोलिपल्ट नै हामीलाई चाहिँ एउटा किसिमको खबर के सुन्नमा आयो भनेर भन्दाखेरि त्यहाँ पाटनमा उता बौद्ध विहार महासङ्घ लगायत चाहिँ ज्यापु समाज लगायतका 19 वटा, सायद 19 वटा घटक हुनसक्छ, म अलिकति कन्फ्युजमा भएँ। त्यो सबै घटक चाहिँ गुथि विधेयकको विरुद्ध आन्दोलन गर्न चाहिँ तयार भइसकेको अवस्था छ भन्ने चाहिँ खबर आइसकेपछि हामी अत्याधिक खुसी भयौँ। र त्यसको लगत्तै हामी फेरि भोलिपल्ट कार्यक्रमको लागि चाहिँ त्यही एङ्गालमै भेला भयौँ। र एङ्गालमा भेला हुँदाखेरि पुनः एकपल्ट हिजो प्रथम दिनमा जे कुरा निस्केको थियो, पुनः त्यही व्यक्तिले त्यही कुरा दोहोऱ्याएर कुरा निकालिसकेपछि बादमा मैले त्यहाँ विवाद हुँदा हुँदैको अवस्थामा चाहिँ नेतृत्व लिएर यो गुथि विधेयक विरुद्धको जुन आन्दोलन थियो, निस्वार्थ भावनाले हामी गएका थियौँ। राजनीतिक हो, यद्यपि म राजनीतिमा आबद्ध थिएँ, साथीहरू विभिन्न सबै साथीहरू कुनै न कुनै पार्टीमा आबद्ध थियो। त्यो हुँदाहुँदै फेरिको पनि अवस्थामा पनि हामी राजनीतिक चप्पल फुकालेर चाहिँ हामीले त्यो ठाउँमा त्यो एङ्गालको जुन जङ्सनमा हामी बस्थ्यौँ र कार्यक्रमको योजनाहरू तयार गर्थ्यौँ। त्यो भन्दै गर्ने क्रममा चाहिँ त्यो विश्वासको वातावरण भएन। राजनीतिक रूपमा चाहिँ एक किसिमले चाहिँ नेतृत्व गलतै हुन्छ भन्ने किसिमको चाहिँ फेरि एकहोरो रटान हुन थालेको अवस्था भएकोले चाहिँ मैले चाहिँ त्यो विवादबाट मुक्त हुनको लागि मैले त्यही बेला चाहिँ म संयोजकको जिम्मेवारीबाट चाहिँ पन्छिएर एउटा सहजकर्ताको भूमिका पनि निर्वाह गरेँ र लगत्तै त्यहाँबाट चाहिँ एउटा सम्पदाको लागि चाहिँ मरिमेटेर चाहिँ अगाडि बढिरहेको अहिले तत्कालको संयोजक गणपतलाल श्रेष्ठलाई चाहिँ नियुक्त गर्ने कुरा भइसकेपछि बादमा उहाँ र मेरो बिचमा पनि छलफल भयो। छलफल भइसकेपछि बादमा यो राजनीतिको कुरा निस्किसकेपछि बादमा जुन किसिमले चाहिँ यो आन्दोलन चाहिँ अवरोध हुन सक्थ्यो, त्यो अवरोधलाई चिरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था छ र नेतृत्व जसले लिए पनि केही पनि फरक परेन, मात्र हाम्रो मुद्दाको कुरा हो। यो मुद्दामा चाहिँ हामीले जित हासिल गर्न सक्यौँ भने मात्र हाम्रो जित हुनेछ, नत्र चाहिँ यो फगत नेतृत्वले लिएर मात्र केही हुनेवाला छैन। र यो विवाद हुँदा हुँदैको अवस्थामा चाहिँ फेरि म आफ्नै किसिमले चाहिँ मैले यो जिम्मेवारी लिएर अगाडि बढ्दाखेरि केही किसिमको वैमनस्यता हुनसक्छ र यो आन्दोलनलाई धक्का पुग्न सक्छ भनेर चाहिँ मैले त्यहाँ त्यो टाइममा मैले गणपतलालजीलाई चाहिँ यो जिम्मेवारी सुम्पेँ र उहाँले चाहिँ जहाँसम्म लाग्छ अहिलेसम्म एउटा सफल संयोजकको भूमिका निर्वाह गरेर यहाँसम्म ल्याइपुगेको अवस्था छ। र करिब करिब एउटा इतिहासमा नाम उल्लेख गर्ने जस्तो टाइपको चाहिँ एउटा सङ्घर्ष भएको थियो, जुन किसिमले चाहिँ पार्टीको कुनै पनि पार्टी नभनिकन त्यो बेला चाहिँ हरेक पार्टीबाट चाहिँ मतलब मान्छेहरू पार्टीको वास्ता नगरिकन त्यहाँ माइतीघर मण्डलामा 4 गते चाहिँ जम्मा भएको स्थिति थियो। त्यसले एउटा चाहिँ आमूल परिवर्तनको सङ्केत गर्यो र लगत्तै यो गुथि विधेयक फिर्ता लिनुपर्ने सरकारलाई, बहुमतको सरकारलाई गुथि विधेयक जस्तो जुन विधेयक ल्याएको थियो त्यो फिर्ता लिन बाध्य तुल्याएको चाहिँ एउटा सङ्घर्ष थियो, एउटा अविस्मरणीय, अतुलनीय र यो सङ्घर्ष जुनसुकै सङ्घर्ष गर्न पनि हामी अगाडि बढ्ने भन्ने मान्छेहरू र अभियन्ताहरूलाई चाहिँ एउटा हौसलाको केन्द्रबिन्दु पनि अहिलेसम्म पनि भएको अवस्था छ। र यो तर यो विगतमा म संयोजक बनेदेखि मैले संयोजकको पद यो यता हाम्रो सम्पदा प्रेमी गणपतिलाल श्रेष्ठज्यूलाई चाहिँ ह्यान्डल गराउन लगाउँदाखेरिसम्मको अवस्था, उहाँ पनि निर्विरोध रूपमा चाहिँ सबैबाट चाहिँ चुनिएर नै अगाडि बढेको स्थिति थियो, विवाद केही पनि छैन। अहिलेसम्म पनि मतलब सरकारले यो यति हुँदाहुँदैखेरिको अवस्थामा पनि सरकारले पुनः गुथि विधेयक कुनै न कुनै प्रकारले चाहिँ ल्याउने भन्ने चाहिँ एक किसिमको चाहिँ कुरा आइरहेको थियो र विगतमा लकडाउनको अवस्थामा पनि एउटा गुथि विधेयक सुझाव समिति गठन गर्यो। त्यसको पनि हामी सशक्त विरोध गरिसकेपछि बादमा प्रत्यक्ष रूपमा चाहिँ यता जीवनराम श्रेष्ठज्यूको, रविन्द्रजीले त राम्रोसँग चिन्नुहुन्छ होला र यहाँको अग्रजहरूले पनि उहाँलाई राम्रोसँग चिन्नुहुन्छ नै होला। एक किसिमको चाहिँ फेरि पुनः षड्यन्त्र गरेको आभास हामीलाई भयो र त्यसको पनि हामीले विरोध गऱ्यौँ। विरोध गरिसकेपछि बादमा त्यो गुठी विधेयकको लागि चाहिँ जुन सुझाव समिति गठन भयो त्यसले चाहिँ काम गर्न नसकेको अवस्था नै छ। र अझ पनि हामीलाई चाहिँ के लागिरहेको अवस्था छ भने भन्दाखेरि यो पुनः हामीलाई मतलब हाम्रो गुठीको जुन स्वायत्त हुनुपर्छ भन्ने हाम्रो मागको विरुद्ध के न के किसिमले चाहिँ मतलब सत्ता पक्ष मतलब जुन एउटा नस्लीय चिन्तन बोकेको एउटा जमात छ, त्यो जमातले अझ पनि हामीलाई प्रहार गर्न चाहिँ मौका खोजिरहेको चाहिँ आभास भइरहेको अवस्था छ। त्यसलाई चिरेर हामी बढ्नै पर्छ र त्यो चिर्नलाई, त्यो नस्लीय चिन्तनलाई, नस्लीय जुन सोचलाई, नस्लीय जुन कार्यको लागि चाहिँ जुन एक किसिमले चाहिँ अग्रसर भएर आइरहेको शक्तिको विरुद्ध हामी जुनसुकै कदम उठाउन पनि तयार छौँ भनेर चाहिँ तपाईँहरू सामु पनि अझ प्रतिबद्धता व्यक्त गर्दै जस्तो सुकै अवस्थामा पनि हामी सङ्घर्ष गर्न चाहिँ तयार छौँ र एक किसिमले सफल भइसकेको आन्दोलनलाई पुनः सफल बनाउन पनि हामी कटिबद्ध भएर लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र करिब करिब जहाँसम्म लाग्छ मैले गुथि विधेयकको जुन विषयमा चाहिँ भन्नुपर्ने सबै कुरा चाहिँ आइसकेको जस्तो छ। र अर्को कुरा यहाँ मलाई नेवाः पहिचान राजनीतिक अभियानको जुन समूहले एउटा चाहिँ क्वेसन राखेको छ, यो सङ्गठन संसद विघटन जस्तो जुन किसिमको जसले विघटन गर्यो त्यसको लागि त न्याय कदम नै हुने भयो होइन, तिनीहरूले चाहिँ आफ्नो अनुकूल वर्णन गर्ने नै भयो, तर यो हाम्रो लागि चाहिँ आपराधिक कदम भनेर चाहिँ मैले भनिराखेँ, यो तपाईँहरूलाई सामु पनि त्यसरी नै राखेँ। र यो जुन दिन यो केपी ओलीज्यूले सम्बोधन गरेर संसद विघटन गर्नुभयो त्यही दिनमा नै हामीले त्यसको बेलुका 6:30 बजे हामीले मसाल जुलुस निकालेर त्यसको विरोध स्वरूप मसाल निकालेर चाहिँ विरोध प्रदर्शन पनि गऱ्यौँ। र यो संसद विघटन हुन त अब पार्टीगत रूपमा भन्ने हो भने चाहिँ अब यो जुन नेकपाको जुन अहिले संसद विघटन गर्दाखेरिको अवस्थामा जुन फुटको स्थिति सिर्जना भएको छ, जुन आपसी समझदारी चाहिँ एउटा खलल पुरेको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ यो अहिले चुनाव हुँदाखेरि पनि अब जुन किसिमको चाहिँ दुई पक्षबीचको टकरावको कुरा छ, त्यो व्यक्तिगत टकरावले कारणले त हामी पार्टीगत रूपमा भन्नुपर्दाखेरि त विशुद्ध रूपमा चाहिँ हामीलाई फाइदा नै पुग्ने नै छ। तर यसो फाइदा पुग्छ भन्दै गर्दाखेरिको अवस्थामा पनि मतलब अन्यायको जुन विरुद्ध आवाज उठाउनु पर्ने त्यो आवाज उठाउन सकेनौँ भने त्यो किसिमको चाहिँ प्रतिगमन, त्यो किसिमको चाहिँ मतलब नस्ली चिन्तन सोच भएको मान्छेले पुनः पछि पनि त्यस्तै किसिमको हत्कण्डा अपनाउन पछि नपर्ला भन्ने हिसाबले नै हामीले चाहिँ यो जुन संसद विघटन जस्तो प्रतिगामी कदमको चाहिँ विरोध गर्दै आइरहेका छौँ र पार्टीको नेतृत्वमा विभिन्न ठाउँमा चाहिँ यो कार्यक्रमको घोषणा भइसकेको अवस्था पनि छ र निरन्तर रूपमा हामी यता अहिले रविनजी यहाँसँगै हुनुहुन्छ, एउटा प्रचण्ड र माधव नेपालजीको गुटसँग पनि निरन्तर संवाद र वार्तामा छौँ भने यतापट्टि हाम्रो काङ्ग्रेसको पार्टीको समकालीन साथीहरूसँग पनि संवादकै क्रममा छ र यो जुन गैर कानुनी र प्रतिगामी कदमको विरुद्धमा चाहिँ एकजुट भएर यसको विरुद्धमा चाहिँ लड्न सक्यौँ भने गुठी विधेयकमा जस्तो जुन किसिमको चाहिँ एउटा माहौल बन्यो त्यही किसिमको माहौल अवस्था सिर्जना गर्न सक्यौँ भने मात्र हामीले चाहिँ यसलाई चाहिँ संसद पुनर्स्थापना गर्न सक्ने अवस्था आउँछ।
अन्यथा हामी छुट्टा छुट्टै सङ्घर्ष गऱ्यौँ, पार्टीगत रूपमा चाहिँ छुट्टा छुट्टै रूपमा यो जुन एउटा निरङ्कुश र तानाशाही ढङ्गले चाहिँ अगाडि बढिरहेको केपीको कदम छ, त्यो कदम चाहिँ हामीले छुट्टा छुट्टै रूपमा चाहिँ उहाँसँग सङ्घर्ष गर्न सक्दैनौँ। यो तथ्य नै हो, यो कटु सत्य नै हो। त्यही भएर यो पार्टीगत रूपमा पनि अहिले हामीले छुट्टा छुट्टै रहेको पार्टीहरू एकै ठाउँमा आएर सङ्घर्ष गऱ्यौँ भने मात्र यो किसिमको सफलता हासिल गर्न सक्छौँ। अन्यथा यसमा हामी हार मान्नुपर्ने हुन्छ र प्रतिगमन अझै बढ्नेछ। र जुन किसिमले चाहिँ हामीलाई विस्थापन गर्ने चाहिँ नीति लिएर अगाडि बढिरहेको एउटा नस्लीय चिन्तन बोकेको एउटा समूह छ, त्यो समूह हाबी हुनेछ र हामीलाई चाहिँ मतलब नेवारलाई मात्र होइन, समूल आदिवासी जनजाति लगायतका जुन उत्पीडित जात जातिहरू छन्, समूल जात जातिहरू, उनीहरू नामेट हुने अवस्थामा पुगेको यहाँहरूलाई पुनः एकपल्ट जानकारी गराउँदै अहिलेको लागि मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउने अनुमति मागेँ। र पुनः यहाँहरूबाट चाहिँ केही क्वेसन छ र केही जिज्ञासा, सल्लाह सुझाव छ भने कृपया तपाईँहरूले प्रष्ट रूपमा भन्नुभयो भने त्यसलाई मनन गर्दै अगाडि बढ्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु। हस्, अहिलेको लागि यति नै भने।